कमेन्टहरू जेपिटी नगरौँ हैन। कमेन्ट देख्दाखेरि पनि आनन्द आओस् न उसलाई, त्यस्तो खालको गरौँ क्या। अनि उसले भनिसकेको छ अब त्यो विषयमा अब एउटा चाहिँ नमिठो सपना थियो, भ्याइयो भनिसकेपछि त्यही सपनालाई चाहिँ कट्टाको कोट्टाको केही कोट्टाको कोट्टाइ गरेर चाहिँ उसलाई चाहिँ हट हुने काम नगरौँ न, सुरेशलाई हट हुने काम। सबैले भन्छौँ सुरेशको लागि सुरेशको लागि सुरेशको लागि भनेर मात्र हुन्छ र गरेर देखाउनु पर्यो नि आफ्नो हैन। उसले कति भनेको छ त्यस्तो कुरा नगरिदिनुहोस्, उसलाई गाली नगरिदिनुहोस्। उसले त माया गरेको मान्छे हो नि त। तपाईँ हामीले उसलाई गाली गरिदिँदाखेरि त उसलाई झन् होइन, एलियालाई गाली गरिदिँदाखेरि त उसलाई झन् हट हुन्छ होला नि त। उता कुनै समयमा तपाईँले एलियालाई गाली गर्दै गर्दा तपाईँसँगको सम्बन्ध सुरेशले च्वाट्ट काटेर छोडिदियो, अहिले तपाईँसँग बोल्दै बोल्दैन होइन। तपाईँहरूमध्ये यहाँ कोही हुनुहुन्छ होला त्यो मान्छे, त्यही भएर त्यो कुरा नगरिदिनुहोस् क्या। उसले माया गरेको भनिसकेपछि त अनि त्यसपछि हामीले किन गाली गरिदिने त? उसले भनिसकेको छ एउटा नमिठो सपना रहेछ होइन, त्यो सपना चाहिँ म भुल्न चाहन्छु भनेर भनिरहेछ। अनि बार बार त्यही सपना चाहिँ हामीले कोट्याइदिएको कोट्याइदिए गरेर ऊ बिचरा बाहिर निस्किन खोजिरहेछ, त्यो इन्भाइरोमेन्टबाट बाहिर निस्किन खोजिरहेछ, हामीले जबरजस्ती त्यसलाई भित्र घुसाइदिरहेछौँ। उसलाई पनि चित्त दुख्दो। र आइडल आइडल भन्छौ, 2% भनेको एउटा सुरेशले गरेका कुराहरू 2% पनि मान्दैनौ, अनि के को आइडल तिमीहरू?
होइन, हाम्रो केटिएम सरले भने एकदम राइट हो। तर एउटै कुरा के भन्दाखेरि यो 14 महिनासम्म जुन माया गरेको अहिले आएर त्यो फ्रस्ट्रेसन छ नि, त्यो हल्का थोरै निक्लिया मात्रै हो, तर खासै त्यस्तो होइन।
होइन, यस्तो हो क्या, फ्रस्ट्रेसन सुन्नु न, फ्रस्ट्रेसन निकाल्नको लागि 24 घन्टा बोल्न पर्दैन क्या।
दाइ दाइ
अब भइसक्यो क्या, अब बोलिसक्यो, सबैले आफ्नो आफ्नो फ्रस्ट्रेसन निकालिसक्यो।
दाइ
MP40ले जहाँसम्म लाग्छ अहिलेसम्म 6 घन्टा 7 घन्टा लगातार बोल्यो होला क्या, उसले फ्रस्ट्रेसन निकालिसक्यो क्या। अब भयो भने जस्तो भयो
ठ्याक्क त्यो रमित बोलेको बेला मलाई अघि जोइन गरेनन् के, एकछिन है, एकैछिन। रमित, तिमीले अघि गलत बोलेको थियौ के, बुझ्यौ नि? मलाई जोइन जोइन भनेर कमेन्ट पनि तल हाने, किन भनेपछि त्यतिखेर मैले तिमीले जुन शब्दको राखेको थियो त्यसको अर्थ म दिन्थेँ के, अझ बिर्सिसकेको थियो अहिले। त्यस्तो हुन्छ, त्यही भएर यस बिचमा आएर प्याच्च मैले त्यो एकैछिन बिन्दास ब्रदर है, मैले सुरुमै कमेन्ट के गरेको थिएँ भनेपछि कोही पनि मान्छे बिचमा आएर प्याच्च नबोल्नु है भनेर कमेन्ट गरेको थिएँ।
काम गरौँ होइन, उहाँले भनिहाल्नु भयो।
हेर रमितले बिचमा आएर प्याच्च बोल्छौ क्या तिमी, तिम्रो त्यो बानी चाहिँ खराब छ है, फेरि विचार गर।
होइन। हामीले बार बार त्यो एलियाको बारेमा कुरा उठाइरहँदाखेरि सुरेशलाई जो हट हुन्छ क्या, त्यही भएर यदि सुरेशलाई माया गर्छ भने भयो क्या। भन्नु खोज्नु मतलब भडास पोख्नको लागि यत्रो समय थियो नि त, यो समयसम्म सबैले पोखियो होइन, को कोले के के गरियो, पोस्टहरू हालियो, त्यो भएपछि भयो क्या। अब यही कुरालाई लिएर चाहिँ गरिरहन चाहिँ जरुरत छ जस्तो चाहिँ लाग्दैन क्या, बुझ्नुभयो?
दाइ, म पनि है यो कुरा म के थाहा छ भने देखियो, सबैले अहिले कुरो बुझ्यो नि होइन, माया गर्नेको मान्छेहरूको सोच यस्तो राम्रो हुन्छ कि हाम्रो सूर्य सरले पनि माया गर्थ्यो, त्यो भएर हेट नगर भन्न सकेको। हाम्रो केटिएम दाइ पनि त्यही हो कि, तर हामी त्यो तरिकाले जानु हुँदैन कि, जस्तोले उस्तै चाहिँ है जवाफ चाहिँ दिनुपर्छ है। किनभने यहाँ सुन कि दाइ होइन, म एउटा किनभने उसले यति नै त्यस्तो हर्कत गरेको छ भने म यार सूर्य सरले जस्तो होइन आफ्नो राम्रो तरिकाले अलिकति होइन दाइ त्यो निर्णय लिएर चाहिँ यसलाई क्लियर गर्यो भने सबै कसैले यहाँ कुनै प्रश्न पनि सोध्दैन, कसैले यहाँ होइन कुनै यहाँ फेरि कन्ट्रोभर्सी पनि हुँदैन, कसैको वाद विवाद पनि हुँदैन क्या दाइ। तर केटीले त्यो बाटो रोजेन नि, उसले साँच्ची नै होइन सूर्य सरले युज प्रयोग नै गरेको रहेछ, हामीले चाहिँ होइन त्यसले चाहिँ यस्तोसम्म चाहिँ त्यो प्रयोग गरेको रहेछ कि, त्यो कुरो चाहिँ हामीले त्यसरी बुझ्नु पऱ्यो है। म चाहिँ त्यो तरिकाले हाम्रो केटिएम दाइको कुरा राम्रो, यो चाहिँ नराम्रो नि, किन यो माया गरेर मायाको है, जुन माया गर्ने मान्छे कहिले हेट गर्न सक्दैन।
सुन
केटिएम दाइको राम्रो कुरा है, त्यो भएर केटिएम दाइले सधैँ राम्रो नै सोच्छ, हेट नगर, सुरज सरले जस्तै नै सोच्छ कि सुरज सरको नै कुरा मानेर अहिले यही दिनहरू आइपुग्दाखेरि खोइ त हामीले सोचे जस्तो भयो त भएन नि। हामी त उसको सुरज सरको कुरो पक्षमा सधैँ होइन, त्यसमा चाहिँ हामी जुनै मान्छेले कति होइन कति मान्छेले विरोध गर्दाखेरि त्यसमा हामी डिभोर्स गरेर चाहिँ त्यो चिजमा चाहिँ हामी लडेर हिँड्ने मान्छे कसको लागि थियो? हाम्रो सुरज सर र डाक्टर एलियाको लागि होइन। त्यसको कुरोमा मान्ने नमान्ने कुरो भन्यो भए त अझ जुन हामी मान्नेको त हार भयो त होइन, जुन नमान्नेकोहरूको जित भयो अझ। किनभने सूर्य सरको कुरो पनि किनभने सधैँ ऊ एक कुरो है, ऊ एक कुरो होइन एक कुरो प्रेममा परेको जस्तो, त्यो भएर सधैँ सूर्य सरको कुरो पनि राइट हुनुपर्छ भन्ने छैन कि। तर उसले पिर चोर भने के छ थाहा छ, यो मान्छेले के गर्नुपर्छ, यसले चाहिँ कसरी चाहिँ होइन यसको बदला तिर्नुपर्छ, उसको मनमा छ त बोल्न सक्दैन, माया गर्छ हो। मलाई होइन एउटा पब्लिकमा आएर चाहिँ मेरो चाहिँ सब थोक मलाई चाहिँ यसले होइन यतिसम्म नङ्गाई भनेर चाहिँ कसैले भन्न सक्दैन कि बिचरा। बोल्ने लास्टमा के हो, उसले कसैले हेट नगरोस्, कहिले के नभनोस् भने त्यो शब्द बोल्ने हो। त्यो भन्यो भने हाम्रो केटिएम दाई पनि त्यसमै पर्छ, किनभने उसले यति माया गर्थ्यो बिचरा केटिएम दाईले है, मलाई धरी नै यति सम्झन्थ्यो भाइ।
एकैछिन एकछिन ए होस्ट होस्टर होस्ट उ त्यो गर त, टाइगर आएको छ, टाइगर रिक्वेस्ट पठाएको छ, एकचोटि जोइन गर त।
तिमी यसो नबोल भाइ।
यस्तो कुरा हुन्छ क्या। अब सबै कुराको अब एन्सर चाहिँ सायद समय आएपछि निस्किनेछ होइन। अहिले भर्खरै चाहिँ कुनै एउटा एक दुईवटा सिनारियो देखेर होइन जजमेन्ट चाहिँ अर्ली नगरौँ क्या। मैले पहिल्यैदेखि पनि भनिरहेको छु होइन, तपाईँहरू सबैजनाले चाहिँ के गर्छ भन्दाखेरि यस्तो छिटो क्विक रियाक्सन गर्छ क्या होइन, जे पनि कुराहरूलाई बुझ्ने कोसिसै गर्दैन क्या। अनि त्यही भएर चाहिँ हाम्रो उसलाई चाहिँ घाटा भइरहेको हुन्छ क्या जहिले पनि। अब जस्ट अब अनि अर्को कुरा ए सपोर्ट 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 भनेर ब्रोडमा आएर हल्ला गरेर सपोर्ट हुँदैन क्या सुरेशलाई। के कुरा गऱ्यो भने चाहिँ सुरेशलाई सपोर्ट हुन्छ त, त्योतिर जानुपर्छ क्या। सुरेश भनेको त कला भएको मान्छे हो नि त, उसँग त ट्यालेन्ट छ नि त, अरू एउटा सिङ्गर हो नि त। अनि सिङ्गर भएको भएर अब के चाहिँ गर्दाखेरि चाहिँ उसलाई चाहिँ राम्रो हुन्छ त्योपट्टि जाने हो क्या। यहाँ आएर सपोर्ट सुरेश ओ I'm Suresh army भनेर केही हुने छैन क्या। लेखेर के हुन्छ, गर्नु पऱ्यो नि त त्यस सम्बन्धी। ल अहिलेसम्म ल हामी यत्रो अल्द्रेस फ्यामिली बनाइयो, 14 महिना 14 महिना यताउता भयो होला। ल तपाईँ हामीमध्ये कसले चाहिँ एउटा गीत दियो ल गराइयो त, ल भन्नु त। तपाईँ हामी मिलेर ल एउटा म्युजिक भिडियो निकाले हम, निकालिदिए हम ल लगानी गरिदिएर। साङ्गीतिक क्षेत्रमा कति योगदान गरियो त?
गरियो त भन्दाखेरि त हेर्नुहोस् होइन, सबैको तर्फबाट एकैचोटि गर्न सक्दैन, तर थोर थोरै थोर थोरै हरेक ठाउँमा गरिरहेको छ है हामीले चाहिँ है।
होइन होइन, सुन्नु न, यहाँ सुन्नु, मैले भन्न खोजेको अरू कुरा होइन कि
होइन, त्यो गीतै मात्रै चाहिँ होइन, गीतै मात्रै चाहिँ अब गरिरहेको छैन, दिन सकेको छैन, तर अरू चिजहरूमा चाहिँ गरिरहेको छ है।
हो
त्यो गरियो के त गरियो त भन्दाखेरि गरिरहेको छ, धेरै ठाउँमा गरिरहेको छ।
सुन्नु न। अरे बाबा यार, तपाईँ कुरै बुझ्नु न। जे चिज हो मान्छेको जे चिजको भ्यालु हुन्छ नि त्यही चिज नगरेपछि अरू चिज गरेर हुन्छ र भनेको क्या। त्यो सिङ्गर राष्ट्रिय सिङ्गर भनिरहेको हुन्छौँ, ल उसको गीत साङ्गीतिक क्षेत्रमा योगदान गरियो त?
तितो त बोल्नै पर्दाखेरि सधैँ खालि कन्ट्रोभर्सी झगडा, त्यसले गर्दाखेरि दिमाग कहाँ माइन्ड फ्रेस हुन पाइयो त नि। अनि त्यो माहौलै बनेन कि, त्यतातिर पनि बुझौँ न होइन, के दिनौँ गऱ्यौँ त भन्दा त्यतातिर नि सोच्यो भने नि बेटर हुन्थ्यो कि।
होइन होइन, यस्तो माहौल बनेन होइन कि हामीलाई चाहिँ त्यही चिजहरू मन परिरहन्थ्यो क्या। त्यही कन्ट्रोभर्सी क्या कुरा गर्न, ब्रोडमा आएर ए मजाले गफ गर्न हामीलाई चाहिँ रुचि हुन्थ्यो क्या सबभन्दा। सुरेशको गाना आइरहेको हुन्थ्यो, त्यो गानामा चाहिँ ए करोडौँ अल्द्रेस फ्यामिली भनेर पुरा घमण्ड दिन्थ्यौँ, मिलियन कुनैमा पनि पुग्दैन थियो होइन। जस्तो भयो भयो होइन। अब एउटा एक प्रकारको हाउगुजी पनि बिछाइयो होइन, स्टुडियो भएपछि चाहिँ सब थोक ठिक हुन्छ, महिनै पछि गाना आउँछ भनेर एक प्रकारको होइन। अब साङ्गीतिक क्षेत्रभन्दा बाहिरको मान्छेहरूले पनि बोले क्या धेरै चिज, जसले चाहिँ सङ्गीत सम्बन्धी बुझेकै हुँदैनन् होइन। एउटा गीत तयार गर्न कति समय लाग्छ होइन, स्टुडियो बन्दैमा चाहिँ गीत बन्ने होइन भन्ने कुराहरूको पनि ऊ भएनन् होइन। सपोर्ट सुरेश सपोर्ट सुरेश भनेर चाहिँ कमेन्टमा कुद्नुभन्दा के गर्न सकिन्छ त्योतिर चाहिँ ध्यान दिउँ क्या बरु। ए एलियाले यस्तो गर्यो, उलियाले उस्तो गर्यो, सब पैसा खाएर गयो, यस्तो यस्तो भन्छौ, अनि त्योभन्दा त उसैलाई मन दुख्छ नि त। अनि तिनी कुराहरू छोडिदिउँ क्या। अब खाए खायो, अब के गर्ने होइन। अब खाएर चाहिँ हो त्यो समयले बताउँछ खायो कि के गर्यो होइन। अब सायद त्यो सुरेशलाई थाहा होला कि अब अरू हाम्रो अग्रज दाई दिदीहरूलाई थाहा होला के हो कसो हो होइन। त्यत्तिकै बिना सबुत प्रमाण बोल्न पनि हुँदैन। चिज जुन कुराले चाहिँ सुरेशको चित्त दुख्छ नि तिनी कुराहरू चाहिँ अबदेखि चाहिँ हामीले नगरिदिउँ क्या। अब एउटा खालको सिनारियो भयो, एउटा खालको सिनारियो भइसकेपछि सबैजनाले चाहिँ अब त्यो चिजमा चाहिँ आफूले व्यक्त गर्ने कुराहरू सबैले गरियो क्या आजसम्ममा भयो। अब त्योभन्दा बढी चाहिँ त्यो चिजलाई कोट्याइरहन जरुरत छ जस्तो चाहिँ मलाई लाग्दैन क्या। किन भन्दाखेरि हिजो अब कतिजनाले चाहिँ अब राम्रोसँग सुन्नुभयो सुरेशको स्टेटमेन्ट होइन, उसले भनिसकेको छ एउटा नराम्रो सपना थियो, त्यो सपना चाहिँ म भुल्न चाहन्छु भनेर भनिस उसले ऊ आफैले भुल्न चाहिरहेको छ क्या। भनेपछि उसलाई त्यो सपना भुल्नलाई चाहिँ हामीले मद्दत गर्ने हो क्या, न कि त्यही सपनालाई चाहिँ दोहोऱ्याइदिएको दोहोऱ्याइदिई दोहोऱ्याइदिएको दोहोऱ्याइदिई गरेर उसको मनमा स्ट्राइक गराइदिने होइन के। त्यही भएर यिनी कुराहरू चाहिँ एटलिस्ट हाम्रो मान्छेहरूले चाहिँ अब अरूले त दुश्मनले त गरिहाल्छन् नि होइन, जसले उनीहरूको कुभलो चाहेको छ अथवा उसको कुभलो चाहेको छ उनीहरूले त बार बार कुरा उठाइरहन्छ नि, तर एटलिस्ट हामीहरूले चाहिँ त्यस्ता कुराहरू नउठाइदिउँ। ए म त सुरेश आर्मी भनेर त्यहाँ तल तल आइडी बनाएर केही हुँदैन के, काम पनि गर्नुपर्छ। त्यही म चाहिँ बागलुङमा बस्छु, बागलुङमा मेला महोत्सव लगाइरहेको छ भने चाहिँ त्यहाँ यसो मैले भनसुन गरेर चाहिँ सुरेशलाई चाहिँ त्यो महोत्सवमा बोलाउन सकिन्छ भने होइन, कसरी हुन्छ अनि होइन।
त्यो मेरो खुबी छ भने त्यतातिर लागौँ। कोही विदेशमा हुनुहुन्छ होइन, सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ होला, सङ्घ संस्थाहरूले कार्यक्रम गर्दैछ, कलाकारलाई बोलाम भन्छन् भने चाहिँ त्यसमा चाहिँ सुरेशलाई कसरी समावेश गर्न सकिन्छ, यसो भनसुन गरेर हुन्छ कि के गरेर हुन्छ कि होइन, त्यस्तोतिर लागौँ क्या। त्यो सुरेशको लाइभलाई चाहिँ फरीमा कुदाउन सकियो भने नयाँ नयाँ गिफ्टरहरू आइरहन्छन्। हिजो पनि कतिजना नयाँ गिफ्टरहरू आउनु भएको थियो। नयाँ गिफ्टरहरू चाहिँ त्यहाँ देखेन बित्तिकै सबैजनाले welcome गरौँ होइन, उसलाई पनि खुसी लागोस् न, यो ब्रोडमा आउँदा त यस्तो सम्मान हुन्छ भनेर होइन। हाम्रो सुरेश सर चाहिँ अब गीततिर ध्यान दिएको भएर गिफ्टरहरूलाई चाहिँ अलिकति welcome गर्न अलि अफ होइन सक्नुहुन्न। अब हामी भ्युवर्स भएको भएर एज अ फ्यामिली भनौँ कि अथवा सपोर्टर भएको भएर चाहिँ सबैजनाले चाहिँ welcome होइन, जस्तै तामाङ केसी दाइ आउनुभयो welcome this भनिदियो भने त राम्रो देखिन्छ होला नि त। त्यस्तै त्यस्तैतिर लागौँ क्या, क्रिएटिभतिर लागौँ, डिस्ट्रक्टिभतिर नलागौँ होइन। कसरी चाहिँ हामीले चाहिँ सुरेशलाई सपोर्ट गर्न सकिन्छ होइन, त्योतिर लागौँ होइन। मैले अस्ति पनि भनेको थिएँ, एक्टिभ मेम्बर बनाऊँ 3000जना, 3000जनाले एक्टिभ मेम्बर भयो भने एकजनाले 1000 डोनेसन गर्दाखेरि 30 लाख रुपियाँ हुन्छ। 30 लाखले दुईवटा दामी म्युजिक भिडियो बनाउन सकिन्छ। यहाँ चाहिँ एकजनाले 50,000 हाल्ने त्यस्तो काम नगरौँ, किन भन्दाखेरि अपनत्व खोज्दो रहेछ क्या धेरै पैसा हालिसकेपछि मान्छेले, अनि त्यसले चाहिँ विवाद निम्ताउँदो रहेछ कि। त्यही भएर ठुलो पैसालाई फोकस नगरौँ, सानो पैसालाई फोकस गरौँ होइन। हजार हजार हालौँ, वर्षमा 4वटा गीत चाहिँ सुरेशको युट्युबमा आओस् होइन, त्यसरी चाहिँ सपोर्ट गरौँ क्या होइन। हरेक स्टोरीहरूको ह्याप्पी इन्डिङ हुन्छ भन्ने पनि छैन होइन, तर ह्याप्पी इन्डिङ भएन भन्दैमा चाहिँ त्यसलाई बेकार गर्ने एक्लै होइन, ए तैँले गर्दा भएको, तैँले गर्दा भएको, तैँले यसो गरिदिएको भए आज यो सम्बन्ध राम्रो हुन्थ्यो भनेर चाहिँ भनिरहन उचित हुँदैन क्या। अनि अर्को कुरा पर्सनल कुराहरूमा चाहिँ नगइदिउँ क्या हामी। उहाँको आफ्नो जर्नी छ होइन, उहाँको आफ्नो एउटा लाइफको चाहिँ एउटा स्क्रिप्ट भगवान्ले लेख्नु भएको छ, त्यो स्क्रिप्ट अनुसार हिँड्नुहुन्छ क्या उहाँ। अब त्यसमा चाहिँ हामीले आफ्नो स्क्रिप्ट लेखेर तँ चाहिँ यसरी हिँड भनेर चाहिँ त्यतातिर नलाइदिउँ होइन, त्यो चाहिँ राम्रो हुँदा पनि हुँदैन। अब चाहिँ सिद्धियो नभन्जेलसम्म हामी चाहिँ उहाँहरूकै साथमा थियौँ। त्यही भएर होइन, जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरूलाई भेडा भने पनि जे भने पनि फिल प्राउड होइन, we feel proud to be भेडा। एटलिस्ट हामीले रङ फेरिएन, भेडाबाट होइन कुकुर भइएन, कुकुरबाट खरायो भइएन, खरायोबाट जरायो भइएन। लाग्दा पनि भेडा थियौँ र सिद्धिँदा पनि भेडै भइयो होइन, जन्मिँदा पनि भेडै भएर जन्मिएको थियो, मर्दा पनि भेडै भइयो। त्यही भएर फिल प्राउड टु बी भेडा।